छ बाहिरपट्टि होइन। यहाँ त्यस्तो दामी यस्तो चिसो टक्रीवाली चिसो छ होइन। अनि अहिले चाहिँ यहाँ यो अन्नपूर्णको रेन्ज चाहिँ यो देखिन्छ होइन। अनि सर्लक्क लाएर चाहिँ यस्तो दामी देखिन्छ। बिस्तारै निस्किन्छ, खै उहाँहरू आउँछ कि आउँदैन। अब बिस्तारै अलिक सन्चो नहोला जस्तो भयो कि हिजो चाहिँ त्यो अङ्कलले फेरि चिया खा खा भन्नु लाग्यो, अनि चिया खाएपछि त्यस्तो भयो। अनि राति सुत्ने बेलामा चाहिँ एक घुड्की जस्तो पानी खाएको, कताबाट चिसोले भेटेछ कि जस्तो लागेछ होइन। अनि अहिले चाहिँ खाना खाएपछि बल्ल अलि डह्रो भयो जस्तो नि भयो। अनि Hello guys and welcome back to my new vlog. अहिले चाहिँ अब 7 बज्न लागेको छ। अनि यहाँनिर चाहिँ यस्तो कुहिरो लागेको छ बाहिरपट्टि होइन। यहाँ त्यस्तो दामी यस्तो चिसो टक्रीवाली चिसो छ होइन। अनि अहिले चाहिँ यहाँबाट चाहिँ यसो पिसाब फेर भनेर बाँचो फेरि पिसाब सिसाब फेरिसक्यो। म त पिसाब फेरेको छैन गाइजहरू। अब यहाँबाट चाहिँ स्कुटर चाहिँ त्यहाँ गएको छ, कहीँ ग्रोपर ल्याएको छैन। आज स्याङ्जा जाने भन्ने कुरो गर्नुभएको छ। अनि ब्याक क्यामेरामा चाहिँ तपाईँलाई चाहिँ माछाको यो अन्नपूर्णको रेन्ज चाहिँ यो देखिन्छ होइन। अनि सर्लक्क लाएर चाहिँ यस्तो दामी देखेछ। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ स्टार्ट गर्दैछु गाइजहरू। अनि त्यही भएर चाहिँ तपाईँहरूले हेर्नु होला। र म पनि पिसाब फेर्छु होइन, पिसाब पनि लागेको छ होइन। त्यही भएर चाहिँ बिहान बिहान चाहिँ अब कहाँ आइपुग्यो भन्ने कुरा चाहिँ यो ढाडबेसी हो होइन। अनि हिजो पनि यही बाटो आएको थियो। अनि अहिले चाहिँ अब सामान लिएर चाहिँ टप्पै सबै कुराहरू गरेर भ्याइसकेको छ। अब एकछिन पिसाब फेर्छु अनि त्यसपछि अनि तपाईँहरूलाई चाहिँ ब्लग चाहिँ स्टार्ट गर्छु। अनि त्यहाँ गएर चाहिँ अनि भेट्छु है त गाइजहरू। फाइनली चाहिँ यहाँ चाहिँ खानासाना खाएर चाहिँ अब निस्किनु लागेको। यताउति कुराकानी चाहिँ भइरहेको छ होइन, अनि गरिराखेको छ। अनि म चाहिँ अब बिस्तारै बिस्तारै निस्किन्छु, खै उहाँहरू आउँछ कि आउँदैन। अब बिस्तारै बिस्तारै निस्किनु पऱ्यो गाइजहरू होइन। अब यस्तै हो गाउँघरमा चाहिँ अब त्यस्तै हुन्छ। अनि बिहानबाट अलिक सन्चो नहोला जस्तो भयो कि हिजो चाहिँ त्यो अङ्कलले फेरि चिया खा खा भन्नु लाग्यो, अनि चिया खाएपछि त्यस्तो भयो। अनि राति सुत्ने बेलामा चाहिँ एक घुड्की जस्तो पानी खाएको, कताबाट चिसोले भेटेछ कि जस्तो लागेछ होइन। अनि अहिले चाहिँ खाना खाएपछि बल्ल अलि डह्रो भयो जस्तो नि भयो। अनि हल्का तातो पानी नि खायो होइन, किनभने जाडोमा चाहिँ एकदम चिसो, बिहान आउँदा नि यस्तो चिसो भएको थियो गाइजहरू। यस्तो चिसोले चाहिँ दिमाग खराब भएको थियो मेरो चाहिँ होइन। चिसोले चाहिँ के गरौँ कसो गरौँ दिमाग खराब हुन्छ नि त गाइजहरू होइन। चिसोले गर्दाखेरि एकदम झ्याउ हुन्छ, किनभने चिसोको कारणले गर्दाखेरि पनि धेरै सहज हुँदैन होइन। त्यही भएर चाहिँ चिसोमा चाहिँ धेरै जोगिनुपर्छ। यो पनि पातलो छ, यो ज्याकेट पनि पातलो छ, यो नि पातलो छ। भित्र अब तातो चिज लगायो भने काम गर्दाखेरि गर्मी हुन्छ, दिउँसो अब यसरी घाममा हिँड्दा त गर्मी हुन्छ क्या। त्यही भएर गर्मी भएपछि अलिकति अप्ठ्यारो पनि हुन्छ र असजिलो पनि हुन्छ। अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ निस्किन लाग्यो गाइजहरू। अब let's see, अब हेरौँ अब मोटो ब्लग चाहिँ अब घर गयो भने चाहिँ क्यामेरा लिएर चाहिँ मोटो ब्लग पनि हान्नुपर्ने हुन्छ होइन। अनि त्यही हो आजको यहाँ चाहिँ अब हिजो पनि आएको थियो दोबारा, अनि फेरि अहिले चाहिँ अब खानासाना खाएर चाहिँ अब निस्किन लागेको छौँ होइन। अब त्यही हो, अब कन्टेन्ट बनाउनै पऱ्यो, कन्टेन्ट गर्नै पऱ्यो, कन्टेन्ट क्रिएसन भएपछि त्यही हो गाइजहरू। अब चाहिँ सिधै हामी तलतिर भेट्छौँ है त। आइपुगेको छु होइन। अनि उता फोन गर्ने भन्ने कुरा गरेर चाहिँ होइन, अहिले फोन गरेर अनि के कस्तो हुन्छ अनि उस गर्छु होइन। भर्खरै आएको छु। बिहान बिहान चाहिँ यस्तो जाडो भयो कि लास्ट जाडो, बवाल जाडो भयो यार, तगडीवाले जाडो यार, सही हो जाडो यार। त्यो चाहिँ अहिले उस गरेको छु है, कपडा सपडा खोल्छु होइन, एकछिन बस्छु घामतिर चाहिँ जाडो भयो केटा, अलिक पछि भेट्छु। सुतेको यस्तो चिसो के बिहान यस्तो चिसो गाइज यार, बवाल चिसो यार। त्यो ठाउँ एकदम चिसो, भोलि फेरि चिसोमा फेरि उहाँ स्याङ्जा जाने भनेको छ यार। यस्तो टना मेचुका जाने भनेको पनि त्यस्तै भइरहेको छ यार। ब्लग चाहिँ हेऱ्यो होला है पक्कै यो यार गाइस है। अहिले चाहिँ यहाँ के गर्दैछन् जनता आमाले, के गर्दै खान ओ आमा, के अरे खाऊ? यसो जान्छु भनेको बाहिरतिर यार, निस्किनै पाएन हौ आज त। यसो निस्किन्छु भनेको यार, निस्किन पाएन हौ। कराएर यहाँ ड्याङ्की ड्याङ कराएर यो कान्छी एकदम कराएर डेन्जर है चाहिँ पारिपट्टि घाम लागिरहेछ, तिर घाम गइसकेको छ। अनि एकदम जाडो पनि हो नि के, एकदम बवाल जाडो हुन्छ होइन, जाडोमा जाडो हुन्छ। अनि त्यस्तै हो। अब 3-4 बज्न लागेको छ होइन, 4 बज्दैछ होला मेबी होइन। डग पनि अब उता स्याङ्जा जाने भनेको त्यो क्यान्सल भयो होइन, भोलि जाने भन्ने कुरो गयो बिहान चाहिँ। अनि बिहान गएर चाहिँ के हो कसो हो होइन सल्लाह चाहिँ गर्ने भन्ने कुरो गर्नुभयो। अनि अर्को ठाउँमा जाने भन्ने कुरो गरेको, त्यो अर्को ठाउँमा चाहिँ भोलि पर्सि अब म तपाईँलाई फोन गर्छु अनि फुर्सद मिल्यो भने चाहिँ फोन गर्छु भन्नुभयो। अनि उहाँको बिमारी भएको भएर चाहिँ फुर्सद भएर चाहिँ ठिकै छ, फुर्सद भएपछि जाम्ला भन्ने कुरो गऱ्यो। फेरि एकचोटि जाऊ अनि फेरि चेक गर अनि फेरि अनि दोबारा फेरि फिक्स गरेर अनि फेरि दोबारा जाऊ, त्यही हो।
अब गाइजहरू यस्तै यस्तै छ, दिनहरू चल्दैछ, सबै कुरा चल्दै जान्छ, यताउति गर्दै जान्छ। अनि मस्त रूपमा चाहिँ ब्लगहरू पनि अब हेर्दै गर्नु होला होइन। क्लिप गर्न पाइयो, अन्त क्लिप गर्न पाइएन। अब यसो सर्भिस सेन्टरमा यसो जाम कि बाइक लिएर भन्ने सोचिरहेको मैले चाहिँ। Let's see अब के कस्तो हुन्छ, सोचौँ कि नसोचौँ, सोच्ने कि सोच्ने कि नसोच्ने मात्र कुरा मात्र भइरहेछ गाइजहरू। बिहान यस्तो तगडीवाली चिसो कि, यति तगडीवाली चिसो कि पुरै बाफ उडे जस्तै तगडीवाली चिसो कि, एकदम सही चिसो यार। बिहान बिहान त घाम लाग्नुभन्दा अगाडि नै गयो भने ठिक हुन्छ, घाम लाग्दियो भने चाहिँ एकदम झ्याउ हुन्छ कि गाइजहरू। एकदम सही झ्याउ छ यार, बवाल तरिकाको यार। के गरौँ के गरौँ भन्छ, जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भइरहेछ होइन त। है त गाइजहरू चाहिँ अहिले चाहिँ खानासाना खाएको, खाना अलिकति थोरै खाएँ कि किनभने हिजोबाट चाहिँ अलिक सन्चो नभए जस्तो फिल भइरहेको छ मलाई, अलिकति कस्तो कस्तो फिल भइरहेको छ होइन। अब भोलिको लागि पनि अब त्यतातिर जाने भनेको छ। अब क्यामेरा स्यामेरा सेटअप राति नै उठेर सेटअप गर्नु पऱ्यो। अहिले चाहिँ अब यताउति गरेर चाहिँ अब ब्लग पनि इन गर्नु पऱ्यो होइन। टिभीएस सर्भिस सेन्टरमा गएर चाहिँ त्यो बाइकको चाहिँ नट हालेर चाहिँ आएको थिएँ। अनि त्यो सामान्य कुरा हो, त्यो खासै ठुलो कुरा होइन गाइजहरू। अनि त्यही भएर चाहिँ अब ब्लग पनि म यहाँ इन गर्न गइरहेको छु होइन, किनभने आजको ब्लग चाहिँ खासै त्यता गएको थिएँ अनि खासै मोटो ब्लग क्यामेरा लिएर गएको थिएन। अनि क्यामेरा मोटो ब्लग गरेन, ग्रुपमा पनि लिएर गएको थिएन, अनि खासै त्यही केही पनि लिएर गएको थिएन। अनि त्यही भएर चाहिँ स्याङ्जा जाने भन्ने कुरा गर्नुभएको थियो। अनि फेरि यहाँ आउँदा आउँदा 1 बज्यो र अनि अहिले चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। अहिलेसम्म भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा सब्सक्राइब गर्नु होला। And love you.